के तपाईँ रोमानियामा कन्स्ट्रक्सनमा काम गर्न आउँदै हुनुहुन्छ? यदि त्यस्तो हो भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको लागि। आज चाहिँ मैले विशेष गरी कन्स्ट्रक्सनमा काम गर्नको लागि नेपालबाट रोमानियामा आइपुग्नु भएको एकजना ब्रदरको बारेमा चाहिँ छोटो एक्सपिरियन्स भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हेलो ब्रदर, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। परिचय दिनु न।
ए, मेरो नाम चाहिँ दोयानाथ कार्की हो खासमा। मेरो घर चाहिँ सङ्खुवासभा।
तपाईँ अहिले रोमानिया आउनुभएको कति टाइम भयो?
म आएको त भर्खरै हो, 2-3 हप्ता पुगेछ भर्खर।
ए, नेपाल घर चाहिँ तपाईँको कता?
सङ्खुवासभा।
सङ्खुवासभा हो?
हजुर।
जे होस्, तपाईँको प्रोसेसिङ टाइमहरू के कस्तो, कति टाइम लागेको थियो रोमानिया आउनको लागि चाहिँ?
प्रोसेसिङ टाइम चाहिँ मेरो लगभग लगभग 9-10 महिनामै भयो।
तपाईँले सुरुमा एप्लाई गरेर यहाँ आउँदासम्म 9-10 महिना भन्नुभयो, अनि त्यसपछि तपाईँलाई लागतहरूको अवस्थाहरू कस्तो छ, कति लाग्यो?
लागत त एकदमै धेरै चर्को लियो, जुन अब आफ्नै मान्छेको थ्रुबाट आयो।
ए, भने आफ्नै मान्छे भन्नाले नेपालको एजेन्ट चाहिँ आफ्नो मान्छे कि यहाँ रोमानियाको कनेक्सनबाट आउनुभएको?
जस कनेक्सन यहाँ रोमानियाको होइन, नेपालकै।
ए, यसको मतलब तपाईँले एजेन्ट मार्फत चाहिँ आउनुभएको?
नेपालकै कनेक्सनबाटै आयो। म उता नेपालमै जब गर्दै थिएँ, त्यही सिलसिलामा अब रोमानियामा पनि अब राम्रै जबको अफर आएको छ, अब के गर्ने हो हाल्ने भन्दाखेरि ल हालौँ त भनेर अनि हालेँ हो। लगभग प्रोसेसिङको टाइम भनेको धेरै लागेन, त्यही 9-10 महिनामा जस रोमानियाको भिजा लगाएर आयो भनौँ न।
कति तिर्नुभयो तपाईँले एक्ज्याक्टली? के अरे लगानी?
लागत चाहिँ मैले ठ्याक्कै 8 लाख तिरे हो।
हजुर।
होइन, मेन पावरलाई 8 लाख तिरे हो। जस इन्डिया जाँदा पनि आफ्नै खर्च भयो सबै यताउता लगभग लगभग यहाँ रोमानिया आउँदासम्म त 10 पुग्यो।
10सम्म। भनेपछि तपाईँलाई यहाँ आउनुभएको अब केही समय काम पनि गरिसक्नुभयो होला, तपाईँले एप्लाई चाहिँ केमा गरेर आउनुभएको?
तर खासमा मैले एप्लाई भनेर चाहिँ स्काभेटर अपरेटरमा भनेर आएको, तर यहाँ भने जस्तो भएन। अब जस्तो कि अब कम्पनीमा मेसिनहरू गाडी घोडाहरू नभएकोहरू होइन, जस्तो नेपालबाट एउटा भनेर ल्याउने, यहाँ चाहिँ काम चाहिँ अर्कै लाउने क्या, त्यस्तो खालको यो पाएँ मैले।
ए, तपाईँको त्यस्तो सप्लाई कम्पनी त होइन नि, डाइरेक्ट कम्पनी नै हो नि?
होइन, यो इभो कम्पनी भन्ने यो जुन के भन्छ यो तिमिसोरा होइन, तिमिसोरामा छ यो डाइरेक्ट कम्पनीमा हामी आएको चाहिँ। अरू अरू चाहिँ सप्लाईबाट पनि आएको रहेछन् यहाँनिर काम गर्नलाई, तर यो एउटा कन्डक्सन कम्पनी हो होइन।
ए, भनेपछि तपाईँले नेपालबाट चाहिँ एउटा ड्राइभरको रूपमा तपाईँ आउनुभएको हो, एप्लाई गर्नुभएको हो।
यस अब
यहाँ चाहिँ तपाईँ के काम गर्दै हुनुहुन्छ अहिले?
म त अहिले तपाईँको त्यही हो, बेल्चा हान्ने, घरि के गर्ने घरि के गर्ने त्यस्तै हो।
ए, त्यही भनेपछि तपाईँ अहिले कन्स्ट्रक्सनमा काम गर्दै हुनुहुन्छ यसको मतलब?
कन्डक्सनमा काम गर्दै हो, घरिघरि मेसिन पनि चलाउन पाउँछ।
ए, भनेपछि
यहाँ जे पनि काम गर्नुपर्छ क्या मान्छेहरूले, यहाँ जे जे ड्राइभर भनेर अब म ड्राइभरिङ मात्रै गर्छु भन्ने पनि हुँदैन।
ए भनेपछि तपाईँ फ्युचरमा अपरेटरै गर्दै हुनुहुन्छ?
अपरेटरै हो मेरो त। अब पेसागत 6-7 वर्षको एक्सपिरियन्स हो मेरो।
ठिक छ, तपाईँसँग नलेज पनि छ अपरेटरको? ए, तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला योभन्दा पहिला?
म झापा काम गर्थेँ।
ए, नेपालमै तपाईँले केही यसको बारेमा एक्सपिरियन्स लिनुभएको छ?
एक्सपिरियन्स लिएर होइन, लाइसेन्सहरू बनाएर 6-7 वर्षको एक्सपिरियन्स बटुलिसकेर अब अलिकति राम्रै पैसा कमाउँ भन्ने हिसाबले चाहिँ म रोमानिया आएको कि।
भनेपछि तपाईँले सोचे अनुसारले तपाईँको कन्ट्र्याक्टहरू पनि भइसक्यो होला होइन कम्पनीसँग जस्तो?
कन्ट्याक्ट केही भएको छैन, आएको भोलिपल्टदेखि काम दिया हो यहाँ, काम चाहिँ दिया हो, तर अब काम चाहिँ त्यही हो ननस्टप।
हजुर। तपाईँको अरू डकुमेन्टेसनको कुराहरू चाहिँ अगाडि बढेको छैन भनेपछि?
छैन छैन, यहाँ केही त्यो कार्ड सार्डको प्रोसेसिङहरू केही छैन क्या यहाँ।
अनि स्यालेरीको कुराहरू आएको छ कि छैन यसमा, यति छ उति भनेर?
छैन छैन, यस्तो छ अब खान बस्न भनेर 2750मा उताबाट पठायो मेन पावरले।
हजुर।
अब यहाँको खाना खान सकिँदैन होइन, हामी नेपालीहरूले अब यहाँको अब खाना डिफ्रेन्स छ, त्यो भएकोले साथीहरूसँग मिलेर अहिले हामीले आफै बनाएर खाना खाँदैछौँ।
हजुर।
त्यस पछाडि भनेको अब 3 हप्ता भयो, लगभग हप्ता हप्तामा 100-100 रुपियाँ जस कम्पनीले खानाको लागि भनेर त्यही दिन्छ।
ए, खानाको लागि प्रोभाइड गरिरहनु भएको छ। कस्तो छ ड्युटी त स्टार्ट गर्नुभयो, ड्युटी कस्तो छ, आवर कस्तो छ, तपाईँले हप्तामा कति दिन काम गर्नुहुन्छ?
हप्तामा हाम्रो तपाईँको 2 हप्ता तपाईँको हाफ गर्नुपर्ने हुन्छ शनिबार, नभए अरू आइतबार चाहिँ छुट्टी नै हो।
भनेपछि हप्तामा 5 दिन काम अनि शनिबार हाफ अनि आइतबार छुट्टी।
छुट्टी महिनामा दुईचोटि त्यस्तो हो।
भनेपछि तपाईँको
त्यस पछाडि भनेको दुईवटा शनिबार र दुईवटा आइतबार चाहिँ छुट्टी नै हो।
ए, तपाईँलाई काम चाहिँ चित्त बुझ्दो छ कि छैन?
काम त अब आफू एउटा फिल्डमा आएको हो, यहाँनिर काम सबै गर्नुपर्छ। अब त्यही हो, टाइम टेबल पनि छैन होइन। अब चित्त त कहाँ बुझ्दो छ र, छँदै छैन नि।
कति घन्टा चाहिँ काम गर्नुपर्छ तपाईँ?
अब रुमदेखि तपाईँको 6 बजे 7 बजेदेखि निस्क्यो गाडीमा होइन, अब साइडमा गयो, अब तपाईँको त्यही हो 5 बजे छुट्टी हुनुपर्ने हो, 6 बजे 7 बजे त्यो टुङ्गै हुँदैन क्या तपाईँको, 7 8 9 10 पनि बज्न सक्छ, त्यस्तो काम लगाइदिन्छ यहाँनिर तपाईँको।
ए, त्यहाँ ए भनेपछि अलिकति सोचेको जस्तो चाहिँ अलिकति भएको छैन।
सोचेको जस्तो छैन यो रोमानिया, सोचेको जस्तो खोइ अब मेरो चाहिँ के हो होइन,
बिस्तारै बिस्तारै हुनसक्छ। तपाईँलाई अपरेटरमा अपर्च्युनिटी तपाईँले पाउनुभयो भने बिस्तारै राम्रो हुन्छ, राम्रो होस् पनि भन्न चाहन्छु होइन।
हुनसक्छ अब। राम्रो।
अब तपाईँ भर्खर आउनु भएको छ, राम्रो अपर्च्युनिटी लिनु सक्नुहुन्छ, तपाईँसँग स्किल हुँदो रहेछ होइन। पछि भविष्यमा केही समयपछि तपाईँले काम पनि चेन्ज गर्न सक्नुहुन्छ। चित्त बुझेन भने तपाईँले अलिकति धैर्य राख्नु होला। तपाईँको एक्सपिरियन्स वाइज पनि हामी नेक्स्ट टाइम भेट्यो भने तपाईँको एक्सपिरियन्सको बारेमा पनि कुरा गरौँला। अहिले तपाईँ छोटो समयमा तपाईँ नातिनु होला होइन।
भर्खरै आयो होइन।
सुरु सुरुमा सबैजनालाई यस्तै नै हुन्छ, हामी पनि यस्तै नै थियो होइन।
सबैजनालाई यस्तै हुन्छ अब।
जे होस् बिस्तारै सबै कुराहरू भिज्दै गएपछि राम्रो हुन्छ। तपाईँको अपर्च्युनिटी लिने ठाउँ पनि रहेछ स्किल वाइज होइन।
हो।
त्यो हुँदाखेरि तपाईँको जे होस् केही समयको एक्सपिरियन्स, तपाईँ नेपालदेखि यहाँसम्म आउनुभएको एक्सपिरियन्स सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
त्यही हो, thank you.
हस् ल।